धेरै धेरै धन्यवाद। र अब यो बीचमा म सिर्सेकोट नौथुम तमु समाज पोखराका आमा समूहका सचिव इमा गुरुङलाई सिर्सेकोट नौथुङको बारेमा केही भनाइहरू, परिचयहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका साथी बालकाशी गुरुङज्यूलाई। सिर्सेकोट नौथुम तमु समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो आमा बाबाहरूको पालामा रोदी घर बसेर रोदी घर गएर आफ्नो दुःख सुख साट्ने, दिनभरि काम गरेर साँझ आफ्नो थकाइ मार्ने ठाउँ रोदी घर हो भन्ने सुनेको थिएँ मात्रै मैले, र त्यो चाहिँ हामीले अनुभव गर्न पाएका थिएनौँ। आज उहाँहरूले यो कार्यक्रम सञ्चालन गरेर हामी जस्तो अन्जान नयाँ पिँढीका पुस्ताहरूलाई पनि यो रोदी घरको बारेमा जानकारी दिनुभएको छ र यो कार्यक्रमको लागि उहाँहरूलाई हामी सिर्सेकोट नौथुम तमु समाज परिवार हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनहरूमा यो कार्यक्रमले निरन्तरता पाइरहोस्, उत्तर उत्तर प्रगति होस् भन्ने हामी कामना गर्दछौँ। र नौथुम समाज कसरी स्थापना भयो, कहिले स्थापना भयो भन्ने बारेमा केही पृष्ठभूमि लिएर उपस्थित भएकी छु। मैले नौथुम समाज सुन्दाखेरि नौथुम अब नाम भन्दाखेरि त सिर्सेकोट भन्दाखेरि त भेगको नाम हो भन्ने हुन्थ्यो, तर नौथुम अगाडि नौथुम आएको छ, यो के हो त, नौथुम भनेको के हो त भनेर मैले बुझ्न सकेको थिएन। सायद म जस्तो नबुझ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ होला होइन, नौथुम भनेको के हो भनेर। र मैले यसलाई बुझ्ने कोसिस गरेँ र बुझ्ने कोसिस गर्दाखेरि मैले आफ्नो अग्रजहरूबाट जुन इतिहास कोट्याउने प्रयत्न गरेँ र मैले बुझेअनुसार चाहिँ उहाँहरूले भन्नुभए अनुसार चाहिँ यो नौथुम समाज चाहिँ आजभन्दा करिब 125-30 वर्ष अगाडि नै स्थापना भएको मैले पाएँ, मेरो अग्रजहरूले भन्नुभए अनुसार। र त्यति बेला चाहिँ तमुहरूको गाउँ नौवटा डाँडामा, नौवटा डाँडा मात्रै थियो अरे त्यति बेला। र नौवटा डाँडाबाट चाहिँ नौवटा डाँडाको तमुहरू मिलेर यो संस्था स्थापना गरेको रहेछ आजभन्दा करिब 125-30 वर्ष अगाडि। र अहिले चाहिँ हाल आएर यो नौथुम तमु समाजमा चाहिँ धेरै गाउँहरू समेटिसकेको छ र यति बेला चाहिँ 12-13वटा गाउँहरू भइसकेको छ भन्ने मैले सुनेको थिएँ होइन। र शाखाहरू भनौँ वा उपशाखाहरू भनौँ धेरै ठाउँमा स्थापना भइसकेको छ। हाम्रो यता बुटवल, भैरवा अनि युके, हङकङ अनि जताततै हाम्रो यो नौथुम तमु समाज चाहिँ स्थापना भइसकेको छ। र यसै क्रममा विभिन्न कारणवश बसाइ सरेर हामी पोखरामा बसाइ सर्न आएका हामी सम्पूर्ण सिर्सेकोट भेगका हामी तमुहरूलाई चाहिँ एकतामा बाँधेर होइन, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर अनि हाम्रो संस्कार संस्कृति र परम्परालाई जोगाएर राख्न 2053 सालमा चाहिँ हाम्रो यो श्री सिर्सेकोट नौथुम तमु समाज पोखरा चाहिँ स्थापना भएको हो। यस रोदी घरमा हामी सिर्सेकोट नौथुम तमु समाज उपस्थित भएर हाम्रो मौलिक थिएटर भाषाहरू होइन, गीत सङ्गीत र नृत्यहरू प्रस्तुत गर्न पाएका छौँ र हामी एकदमै आभारी छौँ होइन रोदी घर परिवारप्रति। यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र हाम्रो यसै नौथुम तमु समाजका संस्थापिका आमा श्रीमाया गुरुङज्यू भोलि चाहिँ पोखराबाट काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ, उहाँ युके जाँदै हुनुहुन्छ। र यही मौकामा हामीले चाहिँ यहाँ सबै भेटघाट भएको बेलामा आमालाई अब विदाई स्वरूप हामीले चाहिँ खाता लगाएर उहाँलाई सुखद यात्राको कामना गर्नको लागि आमा समूहका अध्यक्ष श्रीमती गोरी गुरुङज्यूलाई म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अबको प्रस्तुति भने हामी रेलीमाई भाका यहाँनिर प्रस्तुत गर्नेछौँ र रेलीमाया भाकालाई गाउँदै हुनुहुन्छ खेम गुरुङ र उहाँको साथीहरू र नृत्यमा खोम गुरुङ र सपना गुरुङ। धन्यवाद।
हो रेलीमै आँधेर खोला गुएली पाक्यो पाक्यो बरै रेलीमै चारीले चाखेको, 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 रेलीमै चारीले चाखेको। हो र रेलीमै गीत गाउन सिपढङ्ग त छैन छैन बरै रेलीमै बचानै राखेको, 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 रेलीमै बचानै राखेको। हो र रेलीमै बाबा राजुको चुदैलो मुनि मुनि बरै रेलीमै केराको थामना, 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 रेलीमै केराको थामना। हो र रेलीमै सिर्सेकोट समाज रोदी घर आयो आयो बरै रेलीमै गाह्रो त नमान, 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 रेलीमै गाह्रो त नमान। हो र रेलीमै फुलको थुङ्गा फेवा तलमा डुङ्गा डुङ्गा बरै रेलीमै चलाउने गपन, रेलीमै चलाउने गपन, रेलीमै चलाउने गपन, रेलीमै चलाउने गपन, रेलीमै चलाउने रेलीमै चलाउने गपन। हो र रेलीमै रमाइलो भएछ रङ्गरसित भयो भयो बरै रेलीमै देखेको सपना, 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 रेलीमै देखेको सपना।
तिमा राम्रो सिर्सीकोटै नाच्छ नाच्छ बरै रेलीमै सुन्दर छ प्रकृति, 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 रेलीमै सुन्दर छ प्रकृति। रेलीमै सिर्सीकोट समारोधी गरे आको आको बरे रेलीमै जोगाउन संस्कृति, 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 रेलीमै जोगाउन संस्कृति। ओइ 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 ओ ओइ ओ ओइ हो। रेलीमै बिहानी पख घाँसेरो काट्यो काट्यो बरे रेलीमै बाबियो लसरी, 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 रेलीमै बाबियो लसरी। रेलीमै बारीको त यो रमाइलो त भयो भयो बरै रेलीमै छोडी जाने कसरी, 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 रेलीमै छोडी जाने कसरी।
धेरै धेरै धन्यवाद। एकदमै राम्रो प्रस्तुति रेलीमै भाका यहाँनिर प्रस्तुत गर्नुभयो। गायक खेम गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको नृत्य पनि अत्यन्तै राम्रो थियो, तसर्थ उहाँको लागि एकचोटि जोरदार ताली। र अब भने म फेरि पनि रोदी कार्यक्रमलाई निरन्तरताको लागि सहयोग गर्नुहुने हाम्रो प्रायोजकहरूलाई सम्मान गर्नतर्फ लाग्दछु। हामीलाई रोदी कार्यक्रम निरन्तरताको लागि सहयोग गर्नुभएको छ सिर्सेकोट नौथुम तमु समाजका सक्रिय सदस्य दीर्घकाजी गुरुङ। उहाँले हामीलाई रु 2000 रुपैयाँ प्रदान गर्नुभएको छ, तसर्थ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको हाम्रो यो रोदी कार्यक्रमलाई फेरि निरन्तरता दिनको लागि एकदमै राम्रो प्रस्तुति रहेको थियो। उहाँको रेलीमै भाका र थुप्रै गीतहरूमा नृत्य गर्नुहुने कलाकार हुनुहुन्छ खिम बहादुर गुरुङ। उहाँले पनि रु 1000 रुपैयाँ सहयोग गर्नुभएको छ रोदी कार्यक्रम निरन्तरताको लागि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने हामी अर्को प्रस्तुतितर्फ जानेछौँ। अर्को प्रस्तुति रहेको छ घरिका हो मायालु। घरिका हो मायालुमा कलाकारहरू हुनुहुन्छ गायक महावीर गुरुङ, खिम गुरुङ र खोम गुरुङ र गायिकाहरू टौमाया गुरुङ र साथीहरू। यसै गरी जुन गीतमा घरिका हो मायालुमा नृत्य प्रस्तुत गरिदिनको निम्ति मन्डु गुरुङ र दिलु गुरुङ।
ल घरिका मायालु बागालै हान्दा बागिनी मोरो गर्छु रे बिरैमा
मायालो हो मायालो गर्छु रे बिरे हो मायालो गर्छु रे बिरे हो मायालो गर्छु रे बिरे हो मायालो गर्छु रे बिरे
अगाडिका मायालो बाँचुला भने के आशै छैन दैव घुम्यो
सिरैमा मायालो हेर्का हो मायालो दैव घुम्यो सिरै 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 हेर्का हो मायालो दैव घुम्यो सिरै
चा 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 चा।
दैव घुम्यो सिरै।
लेखैमा जाउँला मैतासी ल्याउला चौतारै रचना मायालो मायालो चौतारे रचना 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 मायालो चौतारे रचना
हो हो हो।
मायालो नाच्ने र गाउने सिपातै छैन राखेको वचन मायालो मायालो राखेको वचन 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 मायालो राखेको वचन।
घरिका हो मायालो घरलाई मेरो साँगुरो भयो हे घरिका हो मायालो बाकरिया ए खोरालिया कहाँ हो मायालो बाकरिया ए खोरालिया कहाँ हो मायालो बाकरिया ए खोरा कहाँ हो मायालो बाकरिया ए खोरा मायालो गाइदिनु गीत लाइदिनु माया गाइदिनु गीत ए सारङ्गी छोराले मायालो हरिका हो मायालो सारङ्गी सोराले हरिका हो मायालो सारङ्गी सोराले हरिका हो मायालो सारङ्गी सोर सारङ्गी सोरा हरिका हो मायालो सारङ्गी सोराले हरिका हो मायालो सारङ्गी सोराले
मायालो सही हो।
कहाँ हो कहाँ हो मायालो
आया।
कहाँ हो
चा चा चा
राखियो गोजे कहाँ हो मायालो राखियो गोजे
सेट। चा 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 चा।
राखियो गोजे
हो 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 हो।
गाडीका मायालो सोध्दैमा खोज्दै आइपुग्यो हामी हजुरकै रोदीमा मायालो।
हे।
मायालो हजुरकै रोदीमा।
Set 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 set.
कहाँ हो मायालो हजुरकै रोदीमा कहाँ हो मायालो हजुरकै रोदी कहाँ हो मायालो हजुरकै रोदी
चा चा चा। आया आहा आहा हे हे सेट सेट सेट। चा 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 चा।
कहाँ हो मायालो हजुरकै रोदीमा
हो हो हो।
हरिकौ मायालो सीताले तपु सिबीको जाला आगमै तपो गमैलो मायालो।
घामता घमाइलो मायालो हरिका हो मायालो घामता घमाइलो हरिका हो मायालो घामता
सेट।
हरिका हो मायालो घामता
आहा।
हरिका हो मायालो घामता
हे हे।
हरिका हो मायालो घामता
सेट।
मायालो घामता
चा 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 चा।
घामता
हो हो हो।
अगाडिको मायालो एकालै हुँदा रुन मलाई लाउँछ सँगी भेट रमाइलो मायालो।
सँगी भेट्यो रमाइलो मायालो हरिका हो मायालो सँगी भेटे
रमाइलो।
हे।
हरिका हो मायालो सँगी भेटे
सेट।
हरिका हो मायालो सँगी भेटे
सही हो। सेट। आहा आहा आहा। हे।
रमाइलो हरिका हो मायालो सँगी भेटे
हान्यो।
जाल पुग्यो दोबाना मायालो।
सही हो।
मायालो जाल पुग्यो दोबाना मायालो जाल पुग्यो दोबाना
आया।
मायालो जाल पुग्यो दोबाना
सेट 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 सेट। हो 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 हो।
मायालो 500 नाङ्ग्यो 60 नै काट्यो गायो मेरो जमाना मायालो मायालो गायो मेरो जमाना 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 मायालो गायो मेरो जमाना।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको अर्को प्रस्तुति सालैजो भाका रहनेछ र जुन भाकामा गाउँदै हुनुहुन्छ खोम गुरुङ र साथीहरू, यसै गरी नृत्य गर्दै हुनुहुन्छ डिलु गुरुङ, खिम गुरुङ, मन्डु गुरुङ, सपना गुरुङ, धनु गुरुङ र रैमाया गुरुङ र यसै गरी टौमाया गुरुङ। उहाँहरू सम्पूर्णले नृत्य गर्दै हुनुहुन्छ यो सामूहिक नृत्य। र अबको प्रस्तुति भने सालैजो भाका।
रानीमा गाटा टुनीको टुङ्गा सालै जो पानी माथि साला साले माथि
सालै छो रे माथि साला हो बरो हो साँचो सिरै फुल माया सालै जो।
सालै जो पानी माथि साला सालिया। ए नदेखे माया सुकै थियो सालै जो हे
हो
हो ए मदलो दाजु मदलै बजो सालै जो खैरी जरे जारुला जरे जार। हो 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 हो
हे हो बर सुन सिरै फुल माया सालै जो।
खैरी जरे जारुला जरे जारुला। हो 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 ए आज र हामी रोदीमा आयो सालै जो दुःख सारे सारुला। हो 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 हो
हे हो बर सुन सिर फुल माया सा।
आयो सालै जो दुःख सारे सा। हो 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 हो
हे बाचुन्जेल तेरो र मेरो मरेपछि ढुङ्गैको चौकेर
छट पट छट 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 छट।
हो। हो हो
हे मायालु घरका ओ नौलो छ बोली वचन पानी झैँ
सौलो छ
घरका ओ
राम्रो छ भोलि बचन
हो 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 चट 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 चट।
हे सिरको टोपी घुरा मैलो भयो सालै झो धुनी मेरो कोही छैन मेरो।
मेरो कोही छैन। हो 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 ए बरे मेरो गोरा मिलो भयो
सालै झो धुनी मेरो कोही छैन। हे बिरानो मै मर्यो भने सालै झो रुने मेरो कोही छैन मेरो।
ए सासु मायालु
सालै झो रुने मेरो कोही छैन।
आबा जाउँ क्यारे घर बाटो छ उकालिए ओह्रालो।
Shut, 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 shut.
साँच्चै के रहेको थामना दुःख दियो गाह्रो
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सालैजो भाका एकदमै राम्रो प्रस्तुति दिनुभयो यहाँहरूले। र अब भने म हाम्रो रोस्यो बा नेम बहादुर गुरुङलाई आफ्नो छोटो भनाइसहित उहाँले रोदीमा गाउनुभएको एउटा टुक्का यहाँ प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सर्वप्रथम धन्यवाद बहिनी सञ्चालिका बालकाशी ज्यूलाई तथा उहाँका होल टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र दोस्रो म हाम्रो दिदी श्रीमाया तमुस्योज्यूलाई म धन्यवाद दिन्छु। उहाँले यो पहल गर्नुभएको हुँदाखेरि हामी यो रोदीसम्म आइपुग्न सफल भएका छौँ। तेस्रो म जति पनि प्रायोजकहरू हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो सहयोगबाट नै हामी यहाँ आउन सफल भएका छौँ। र चौथोमा जति पनि सिर्सेकोट नौथुम तमु समाजको कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैले अहोरात्र खटिनुभयो, यहाँसम्म आइदिनु भयो र उहाँहरूले राम्रो प्रस्तुति गर्नुभयो। उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो रोदीको बारेमा दुई शब्द मैले भन्नुपर्दाखेरि यो रोदी हाम्रो यो तमु समुदायमा परम पूर्वकालदेखि नै चलिआएको कुरा हो। हाम्रो यो नौथुममा पनि नौथुम भनेको यो नौवटा थुम्कोमा चाहिँ तमु समुदायहरू हामीहरू बसोबास गर्छौँ यो सिर्सेकोट भेगमा चाहिँ। त्यस नौथुममा चाहिँ सबै थुममा चाहिँ सबै रोदीहरू चाहिँ हामीहरू त्यहाँ हुने गर्थ्यौँ। हाम्रो गाउँमा भयो र त्यस्तै नौवटा थुममा चाहिँ प्रत्येक थुममा चाहिँ रोदीहरू हुने गर्थ्यौँ। हामीले चाहिँ आफ्नो विभिन्न किसिमको गीतहरू गाएर हामीले चाहिँ त्यो मनोरञ्जन गरेर त्यो थकाइ चाहिँ हामीले मेट्ने गर्थ्यौँ। अहिले यो रोदीको बारेमा भन्नुपर्दाखेरि हाम्रो यो रोदीले चाहिँ हाम्रो गाउँहरूमा चाहिँ लोपोन्मुख यो हाम्रो गीतहरू चाहिँ उहाँहरूले चाहिँ यो रोदीको कार्यक्रमबाट चाहिँ उजागर गर्ने चाहिँ उहाँहरूले जुन काम गर्नुभएको छ यो अति नै प्रशंसनीय छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तमा चाहिँ मेरो बेलामा चाहिँ गाएको एउटा सानो गीत चाहिँ यहाँहरू समक्ष मैले राख्न चाहन्छु। यहाँहरूले साथ दिनुहोला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। हे मैदानै बाटो हे भोटेला मैया आयो ए कामा दैमा तिर
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोस्यो बालाई। उहाँले आफ्नो पालामा रोदीमा गाइने भाकाहरू यहाँनिर प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र हाम्रो रोदी कार्यक्रमलाई निरन्तरता दिनको लागि प्रायोजन गर्नुभएको छ, रु 1000 रुपैयाँ दिएर प्रायोजन गर्नुभएको छ श्रीमती गोमा तमुस्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई फुलमालाद्वारा सम्मान गरिदिनु हुन रोदी कार्यक्रमका व्यवस्थापक चुनीमाया गुरुङलाई अनुरोध गर्दछु।
धन्यवाद रोदी परिवारलाई। हामीलाई चाहिँ रोदी घरमै गएर आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरेको जस्तै अनुभव भएको छ हामीलाई र यसको लागि हामी श्री सिर्सेकोट नौथुम तमु समाज परिवार हृदयदेखि नै हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हजुरहरूको यस्तै कार्यक्रमलाई चाहिँ निरन्तरता दिनको लागि अगाडि सफलतापूर्वक अगाडि बढ्दै जाओस् भन्ने हेतुले चाहिँ हामी श्री सिर्सेकोट नौथुम तमु समाज को तर्फबाट एकमुष्ट रकम रु 37,000 रुपियाँ जम्मा भएको छ र यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि म रोस्यो बा र रोस्यो आमालाई हार्दिक अनुरोध गर्न चाहन्छु भनी ग्रहण गरिदिनु हुनको लागि म रोदी घर का व्यवस्थापिका चुनीमाया तमुज्यूलाई म विनम्र अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनुहोला। र हाम्रो आउँदै गरेको तमु ल्होसारको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी सिर्सेकोट नौथुम तमु समाज परिवार। र हजुरहरूलाई ल्होसारको शुभकामना सहित यो रकम हामी हस्तान्तरण गरिरहेका छौँ। यहाँहरूको उत्तर उत्तर प्रगतिको हामी कामना गर्दछौँ। रोदी घर कार्यक्रमलाई यसै गरी निरन्तरता दिइरहनुहोला, हाम्रो धेरै नै शुभकामना छ। हामी सिर्सेकोट नौथुम तमु समाज परिवार यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सिर्सेकोट नौथुम तमु समाजका सम्पूर्ण कार्य समितिहरू, सदस्यज्यूहरू, आमा समूह, बाबा समूह सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यति राम्रो संस्कृति, यहाँहरूसँग भएको संस्कार संस्कृति, रोदी परम्परा अनि त्यस पछाडि यहाँहरूको गाउँठाउँमा भएको लोपोन्मुख मौलिक भाकाहरू, नृत्यहरूलाई आज रोदी कार्यक्रम मार्फत यहाँहरूले संरक्षण गर्दै हुनुहुन्छ। एकदमै यो सराहनीय काम यहाँहरूले गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्ततः यो यति राम्रो मौलिक भाका संस्कार संस्कृतिहरू हामी गुरुङ समुदायको मात्रै नभइकन यो सम्पूर्ण एउटा सिङ्गो राज्यको सम्पत्ति हो पनि भन्न चाहन्छु म। त्यसैले हामीले यसको संरक्षण र सम्वर्धन गर्न अत्यन्तै जरुरी देखिन्छ। र यहाँहरूले जुन खालको सहयोग रकम आज हामीलाई प्रदान गर्नुभयो, यहाँले दिएको रकम हामी एकदमै हाम्रो संस्कार संस्कृति, रोदी परम्परा र विभिन्न चाहिँ मौलिक लोपोन्मुख संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि यसलाई प्रयोग गर्नेछौँ। रोदी कार्यक्रमलाई निरन्तर रूपमा हामी लैजानेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्दै फेरि यहाँहरूलाई पनि यहाँहरूको गाउँठाउँमा रहेको मौलिक भाकाहरू, ठेटर नृत्यहरू र संस्कार संस्कृतिहरू, कुनै पनि संस्कार संस्कृतिहरू रोदी कार्यक्रम मार्फत प्रस्तुत गर्न चाहनुहुन्छ भने तल दिएको स्क्रिनमा दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै सिर्सेकोट तमु समाजलाई धेरै धेरै धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु।